माघ 10 गतेदेखि नेपालगन्जमा ING screen can Infotech 2025 in association with Digital Palika। पत्रकार महानुभावहरू, यही माघ 10देखि 22 गतेसम्म नेपालगन्जमा पाँचौँ संस्करणको क्यान इन्फोटेक 2025 आयोजना हुने भएको छ। सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा विकास भएका नयाँ नयाँ प्रविधिको प्रदर्शनी तथा यस क्षेत्रको विकासका लागि क्यान महासङ्घ बाँकेले क्यान इन्फोटेक आयोजना गर्न गइरहेको तपाईँहरूमाझ जानकारी गराउन चाहन्छौँ। क्यान महासङ्घ बाँकेको आयोजनामा हुने क्यान इन्फोटेक पाँचौँ संस्करण नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको आयोजनामा नेपालगञ्जमा हुने प्रादेशिक महोत्सव 2081मा आयोजना हुन लागेको हो, जसको लागि क्यान महासङ्घ बाँके र नेपालगञ्ज उद्योग वाणिज्यसँग सम्झौता समेत भइसकेको छ। पाँचौँ संस्करण क्यान इन्फोटेक मुख्य प्रायोजकमा आइएनजी स्क्रिन रहेको छ, जसको इम्पोर्टर सगरमाथा IT traders हो र सहप्रायोजक डिजिटल पालिका रहेको छ। प्रायोजनका आधारमा यस बृहत सूचना सञ्चार प्रविधि प्रदर्शनीको आधिकारिक नाम आइएनजी स्क्रिन पाँचौँ क्यान इन्फोटेक 2025 एसोसिएसन विथ डिजिटल पालिका रहेको छ। त्यस्तै पाँचौँ क्यान इन्फोटेक 2025को platinum sponsor Hikvision Ugratara Infosys, gold स्पोन्सरमा digital corner ऱ्यापो तथा सिल्भर स्पोन्सरमा सेन्चुरी कम्प्युटर सप्लायर रहेका छन्। प्रदर्शनीको CCTV surveillance partner Hikvision, education partner Nepalgunj campus, award ICT partner Alpha Beta, power solution partner Barmax instrument industries, e governance partner Khajura गाउँपालिका, governance university partner Lumbini technological university, बिमा partner Siddhartha premier insurance limited, internet partner Vianet communication limited, digital design partner next design Infosys प्रणाली रहेका छन्। त्यस्तै प्रिन्टिङ पार्टनरमा ओम विज्ञापन, event management partner like minds event, innovation partner innovation र नवप्रथम केन्द्र, social media partner Nepalgunj gallery, Yatra media रहेका छन्। प्रदर्शनीलाई सफल पार्न खजुरा गाउँपालिका, बैजनाथ गाउँपालिका, नेपाल टेलिकम, नेपालगञ्ज उद्योग वाणिज्य महासङ्घ लगायतका संस्थाहरूको सहकार्य रहनेछ। आइएनजी स्क्रिन पाँचौँ क्यान इन्फोटेक 2025 in association with digital पालिकामा सूचना प्रविधिको 30वटा स्टल रहनेछ भने सम्पूर्ण स्टलहरू बुकिङ भइसकेको छ। पाँचौँ क्यान इन्फोटेक 2025बाट 15देखि 20 लाख बराबरको कारोबार हुने अनुमान समेत गरिएको छ। साथसाथै नवीनतम प्रविधिको प्रदर्शनी गरिनुका साथै विशेष छुटका अवसर समेत रहने जानकारी गराउन चाहन्छौँ। नेपालको प्रविधि क्षेत्रमा भइरहेको विकास र विस्तारलाई क्यान इन्फोटेकले सूचना प्रविधिको क्षेत्रमा नेपाल निर्माणमा सहयोग पुग्ने आशा लिएका छौँ। त्यस्तै पाँचौँ क्यान इन्फोटेक स्टार्टअप, युवा प्रतिभा, नववर्धन तथा नेपाली उत्पादनलाई विशेष प्राथमिकता दिने सबैमा जानकारी गराउन चाहन्छौँ। यो प्रदर्शनी सूचना प्रविधि सम्बन्धी चासो राख्नेहरूको लागि यस क्षेत्रमा भएका विकास तथा प्रयोगका बारेमा जानकारी लिने विशेष थलो हुने क्यानले विश्वास राखेको छ। क्यान इन्फोटेक केवल ब्रान्ड एक्सपो मात्र होइन, यो आइडिया, स्टार्टअप र इनोभेसन एक्सपो पनि हो। हामीले यसपटक IT webinar पनि सञ्चालन गर्दैछौँ। Information security sponsor team Nepal NP क्राफ्टले cyber सुरक्षा सहायता डेस्क पनि सञ्चालन गर्दैछ। क्यान इन्फोटेकले सूचना तथा सञ्चार प्रविधि क्षेत्रका कम्पनीहरूलाई आफ्नो बजार विस्तार गर्ने, ग्राहकका आवश्यकता थाहा पाउने, बजार सर्वेक्षण गर्ने, नयाँ उत्पादनहरू सार्वजनिक गर्ने र ग्राहकसँग आपसी सम्बन्ध स्थापना गर्ने अभूतपूर्व अवसर दिनेछ भन्नेमा क्यान महासङ्घ बाँकेले विश्वास लिएको छ। आइएनजी स्क्रिन पाँचौँ क्यान इन्फोटेक 2025 in association with digital पालिकाका आकर्षणहरू।
नेपालगञ्जमा हाइड्रो पावरको ट्रान्समिसन लाइन तान्ने हेभी ड्युटी म्याटिक 600 ड्रोनलाई प्रदर्शनीमा राखिनेछ, जसको हामीलाई सहयोग गर्नुभएको छ रिसर्च एन्ड डेभलपमेन्ट सेन्टर सुदूरपश्चिम। प्रादेशिक महोत्सवको समुद्घाटन क्यान महासङ्घ बाँकेको सहकार्यमा डिजिटल प्रविधिबाट पानसमा बत्ती बाली ड्रोनबाट पुष्पगुच्छाबाट समुद्घाटन गरिनेछ। एआई प्रविधियुक्त सीसीटीभी क्यामेरा प्रदर्शनीमा राखिनेछ। एआई प्रविधि विश्व प्रख्यात स्मार्ट बोर्ड प्रदर्शनीमा राखिनेछ। सूचना प्रविधि अध्ययन र छात्रवृत्तिको विषयमा जानकारी गरिनेछ। नेपाल निर्माणमा भएका नवीनतम प्रविधिको जानकारी प्रदान गरिनेछ। विभिन्न कम्पनीहरूबाट आकर्षक छुटको व्यवस्था पनि गरिनेछ। अन्य विविध जानकारीहरू लिन एकपटक प्रादेशिक महोत्सवमा रहेको आइएनजी स्क्रिन 5औं क्यान इन्फोटेक 2025 in association with digital पालिकामा अवलोकन गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
क्यान महासङ्घ बाँके जिल्लाका अध्यक्ष, आजका यो कार्यक्रमका अध्यक्षज्यू, क्यान महासङ्घका निवर्तमान अध्यक्ष, लुम्बिनी प्रदेशका अध्यक्षज्यू, क्यान महासङ्घका संस्थापक अध्यक्ष, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व सल्लाहकारज्यू, क्यान महासङ्घका अध्यक्ष तथा केन्द्रीय उपाध्यक्ष, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका प्रवक्ताज्यू र विभिन्न संस्थाबाट पाल्नुभएका क्यान महासङ्घका पदाधिकारी मित्रहरू र उपस्थित पत्रकार मित्रहरू सबैलाई म नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। म धन्यवाद दिन चाहन्छु क्यान महासङ्घ बाँकेलाई, जसले एउटा आँट सहित नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको प्रादेशिक महोत्सव 2081लाई सफलताको शिखरमा पुगाउनको लागि उहाँहरूसँग हाम्रो नङ मासुको हातेमालो रहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। पत्रकार मित्रहरू, आज हामी पश्चिम नेपालको एउटा औद्योगिक हबको रूपमा चिन्ने नेपालगञ्ज, बाँके जिल्लाको नेपालगञ्ज नेपालको दोस्रो सहरको रूपमा रहँदै आएको र सङ्घीयता पश्चात हामी कता कता रुम्लिएको स्थितिमा र देशको आर्थिक स्थिति कमजोर भएको अवस्थामा पनि हामी नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले अब प्रादेशिक महोत्सवसहित जडीबुटी उद्योग, पर्यटन, सूचना प्रविधि र उद्यमशालालाई आत्मसात गरेर अब व्यवसाय उत्थानको लागि हामी जमर्को गरिरहेका छौँ, जसको प्रमुख अतिथिको रूपमा सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले प्रमुख अतिथि रहनुहुनेछ। यो कुरा तपाईँहरूलाई हिजो पनि हामीले नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले पत्रकार सम्मेलन मार्फत तपाईँहरूलाई जानकारी गराइसकेको कुरा म अवगत गराउन चाहन्छु। अब यो महोत्सवलाई सफलताको शिखरमा पुगाउनको लागि सञ्चारको माध्यम नै सबभन्दा ठुलो माध्यम हुने कुरा हामी आत्मसात गरेका छौँ। सञ्चार मिडियाकर्मी मित्रहरू, पत्रकार साथीहरू, अब तपाईँ हामीसँग जुन सम्बन्ध नङ मासुको सम्बन्ध छ यो स्थापित गरेर लैजान जसरी हाम्रा पुर्खाहरूले गरिरहेका थिए त्यसमा थप मलजलका साथ यसलाई बलियो डोरी बनाएर स्थापित गर्ने कुरामा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ तपाईँहरूको साथमा रहेको कुरा म अवगत गराउन चाहन्छु। भोलि बिहान 10 बजे नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको प्राङ्गणबाट सुरु हुने र्याली करिब करिब 5000 भन्दा बढी सङ्ख्याको त्यो र्याली हुने कुरा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु र सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो प्रादेशिक मेला लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशको नेतृत्व गर्दै अगाडि बढेको मेलालाई सञ्चारकर्मी मिडिया मार्फत सबै दाजुभाइहरू यो मेलामा अवलोकन गर्न आइदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। क्यान महासङ्घले आज गरेको यो जमर्कोमा हामीलाई भर्खरै थाहा भएको छ, यो बर्दिया जिल्लाको बाँसगढीमा एकजना भाइले यो सूचना प्रविधिसँग जोडिएर जुन सफ्टवेयर डेभलप गरेर आज करोडौँ पैसा कमाउन सफल हुनुभएको छ। म हार्दिक अनुरोध गर्न चाहन्छु 11-12 क्लास पढ्ने विद्यार्थी दाजुभाइ तथा दिदीबहिनी भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू यो सूचना प्रविधिको मेलालाई भोलि एक दिनको लागि हामीले निःशुल्क तपाईँहरूलाई अवलोकनको लागि दिएका छौँ। त्यो अवलोकन गर्न भोलि बिहान 10 बजे उद्योग वाणिज्य सङ्घको प्राङ्गणबाट जाने र्यालीमा तपाईँहरू सहभागी भएर यो मेलालाई अवलोकन गरेर भरपुर फाइदा लिनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। यी कुराहरू राख्दै यो प्रादेशिक महोत्सवलाई सफलताको शिखरमा पुगाउन सबै दाजुभाइहरू कसेर लाग्नुपर्ने कुरा म अवगत गराउन चाहन्छु। अब यो क्यान महासङ्घको यो पत्रकार सम्मेलनलाई म सफलताको शुभकामना भन्न चाहन्छु। धन्यवाद, नमस्कार।